नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सप्तरङ्गी आजको बसाइलाई उपलब्ध गराएको छ शङ्खमूलमा रहेको बारदली रेस्टुरेन्टमा। शङ्खमूलमा रहेको छ। आजको बसाइलाई उपलब्ध गराइदिएको छ बारदली रेस्टुरेन्टले। यहाँ मिठा मिठा खानेकुराका परिकारहरू पाइन्छ। यहाँ मिनी पार्टीहरू गर्न सकिन्छ। व्रतबन्ध 100 जनासम्मको हलले बिहा व्रतबन्धहरू पनि गर्न सकिन्छ। र हामीले सप्तरङ्गी कार्यक्रममा विभिन्न पेसा व्यवसायमा आबद्ध रहेर देश र समाजलाई योगदान पुर्याउनु हुने व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। म कार्यक्रम सञ्चालक राजन रायमाझी। आजको बसाइमा हामीसँग हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा अनवरत रूपले लागेर आफ्नो गीत सङ्गीत क्षेत्रमै भविष्य खोजेर अगाडि बढिरहनु भएको एकजना चर्चित गायक सङ्गीतकार तपाईँ हामी माझ हामीले ल्याएका छौँ। हामी अतिथिलाई स्वागत गर्नुभन्दा अगाडि उहाँको सम्मानमा उहाँले गाएको गीत हामी गुनगुनाएर उहाँलाई स्वागत गर्छौँ। यो हाम्रो कार्यक्रमको मूल उद्देश्य पनि हो। राम साइली सुरु है बुरु लाकुरीको लङ्कै पुग्यो जरा, राम साइली यतिमा राम्री पातलीको माया है लाग्छ बर, राम साइली यतिमा राम्री पातलीको माया है लाग्छ बर। मैले यो गीत गुनगुनाइसकिसकेपछि आजको अतिथि को हुनुहुन्छ हजुरले पक्कै पनि मेसो पाइसक्नुभयो। आजको अतिथिलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ रूप कुमार राई। स्वागत छ यहाँ, धन्यवाद।
नमस्कार।
के छ आजकल, सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
जीवन कसरी चलिरहेको छ, के छ अलिकति बताइदिनुहोस्। बसाइ कता छ?
म भक्तपुर बस्छु।
हजुर,
अब दिनचर्या ठिकै छ, सामान्य हिसाबले नै चलिरहेको छ।
चलिराखेको छ है। हाम्रो कार्यक्रममा चाहिँ यो सप्तरङ्गी कार्यक्रममा पाहुनाहरूलाई ल्याइसकेपछि पाहुनाहरूको बाल्यकालको बारेमा अलिकति केही कुराहरू भन्न लगाउनुहोस् है भनेर धेरै दर्शक श्रोताहरूले भन्नुहुन्छ है। उहाँहरू पनि गीत सङ्गीत क्षेत्रमा स्ट्रगल गर्दाखेरि अलिकति बढी नै दुःख भयो कि। अनि यो बाल्यकालको विषयमा चाहिँ अब धेरै दर्शक श्रोताहरूले चाहिँ उहाँहरूको बाल्यकाल कोट्याइदिनुहोस् न भन्नुहुन्छ। यहाँ कहाँ जन्मिनुभयो, गीत सङ्गीतको क्षेत्रमा सङ्घर्ष गर्दै आउँदाखेरिको अलिकति सङ्घर्षका दिनहरू अलिकति कोट्याइदिनुहोस् न।
अब बाल्यकाल म जन्मेको खोटाङको टेम्मा, अहिलेको दिप्रुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 7 टेम्मा खाम्लामा हो।
हजुर हजुर।
म स्कुल पढाइसम्म चाहिँ टेम्मामा नै मैले स्कुल पढेँ।
यो चाहिँ ऐसलु खर्क छेउतिर पर्छ।
होइन, मेरो यतापट्टि दक्षिणपट्टि हो जिल्लाको, उत्तरपट्टि पूर्व पऱ्यो ऐसलु खर्क, मेरो चाहिँ यता दक्षिणपट्टि पऱ्यो।
हजुर हजुर हजुर।
अब खोटाङमा अहिले त सामान्यतया यसो चाहिँ हेर्दा बुझ्दा पनि गीत सङ्गीतमा अलिक बढी नै छौँ होइन, गायक गायिकाहरू अझ बढी विशेष गरी।
ओहो
त्यो म सानो हुँदाखेरिको समय चाहिँ अब एकदमै सांस्कृतिकमय भनौँ न, गीत सङ्गीत चाहिँ प्रतिको बढी झुकाव पनि, माहौल पनि होइन।
ओहो।
गाउँमा चाहिँ गीत सङ्गीत सांस्कृतिक कार्यक्रम हुने, नाच्ने गाउने होइन, यस्तो कार्यक्रमहरूले नै चाहिँ वातावरणले नै अलि बढी मलाई गीत सङ्गीतप्रति चाहिँ आकर्षित गर्यो जहाँसम्म है। त्यही भएर पनि अब स्कुल पढाइसकेपछि काठमाडौँ आएर
कति सालतिर काठमाडौँ आउनुभयो?
म 55 सालमा हजुर
55 सालतिर। अनि सङ्गीत सिक्नु पनि भयो, सङ्गीतको गुरु पनि हुनुहुन्छ?
सङ्गीतमा सिकेँ। मेरो गुरु गुरुदेव कामत सबै मेरो गुरु, हिजो अस्ति मात्र उहाँको चाहिँ देहावसान भयो।
ए हजुर
एकदमै अहिले पनि एउटा सङ्गीतको मेरो जीवनको पृष्ठभूमि र गुरु सम्झिँदा वास्तवमा मन भारी भइरहेको छ। आजै मात्र पनि अहिले सायद कार्यक्रम भइरहेको होला, उहाँको श्रद्धाञ्जली कार्यक्रम, म त्यहाँ जानुपर्ने थियो तर यहाँसँग यो कार्यक्रमको चाहिँ सेड्युल भएकोले गर्दा म जान सकिनँ।
हजुर।
त्यहाँ अनुपस्थित भए पनि मेरो मनबाट मेरो पूज्य गुरुप्रति उहाँको आत्मा शान्तिको कामना श्रद्धाञ्जली अर्पण गरिरहेकै छु मनबाट। यो पनि भन्न चाहन्छु।
आदरणीय दर्शक श्रोताहरू, आज नेपाली गीत सङ्गीत क्षेत्रमा मूर्धन्य कलाकारहरू जन्माउनु हुने हाम्रो श्रद्धेय गायक सङ्गीतकार र सङ्गीत सिकाउनु हुने गुरुदेव कामतसँग सरको आज श्रद्धाञ्जली सभा पनि राष्ट्रिय नाचघरमा परिरहेको अवस्था छ। उहाँलाई म यो सप्तरङ्गी कार्यक्रमबाट हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। र आजको बसाइमा हामीसँग गायक, सङ्गीतकार, समग्र कलाकार रूप कुमार राईसँग भलाकुसारी गरिरहेका छौँ। र रूप कुमार सर, यो के छ यहाँको पछिल्लोचोटि, यो पहिलाचोटि रेकर्डेड गीत कुन हो हजुरको?
पहिलो रेकर्डिङ मेरो रेडियो नेपालको मल्टिट्र्याक स्टुडियोमा, त्यति बेला चाहिँ मल्टिट्र्याक स्टुडियो थियो यता रेडियो नेपालको फाल्टो स्टुडियो, त्यहाँ मैले पहिलो रेकर्डिङ चाहिँ गरेको तुलसी बस्नेतज्यूको शब्द रचना र बसन्त मुखारमज्यूको सङ्गीतमा
रेडियो नेपालभित्र। ए, रेडियो नेपालमा त स्वर परीक्षा पनि हुन्थ्यो, त्यसमा पनि भाग लिनुभयो?
हो। स्वर परीक्षा मैले पास गरेँ 57 सालमा लगभग, तर त्योभन्दा अगाडि नै मैले रेकर्डिङ चाहिँ गरेको थिएँ।
ए हजुर हजुर
त्यो मल्टिट्र्याक स्टुडियो चाहिँ प्राइभेट स्टुडियो भनौँ न, प्राइभेट खर्चबाट गर्ने।
हजुर। ए ए ए
अब रेडियो नेपालको स्टुडियो सायद मन स्टुडियो समथिङ के भन्थ्यो, मलाई ठ्याक्कै भएन त्यो। त्यहाँ चाहिँ अब भोइस टेस्ट पास गरेकोहरूको लागि रेडियो नेपालले डेट दिएर रेकर्डिङ गर्ने स्टुडियो।
ओहो
त्योभन्दा फाल्टो स्टुडियो त्यही थियो के अरे रेडियो नेपालभित्र नै, त्यहाँ चाहिँ प्राइभेट रेकर्डिङ भनौँ, प्राइभेट खर्चबाट चाहिँ गर्ने त्यो थियो।
हजुर।
त्यहाँ मैले पहिलो रेकर्डिङ गरेँ।
पहिलो रेकर्डेड गीत आज दर्शक श्रोताहरूको लागि।
यो मैले 57 सालमा रेकर्डिङ गरेको गीत म थोरै गुनगुनाउने कोसिस गर्छु, जो तुलसी बस्नेतज्यूको लेख्नुभएको र बसन्त मुखारमजीले सङ्गीत गर्नुभएको।
हजुर हस्,
यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा, नझार्नु है आँसु मरी केही दिनलाई टाढा हुँदा भन्ने छ।
कति राम्रो, कति मिठो शब्द,
म यति स्थायी लाइन गुनगुनाउँछु। यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा, यादै मिठो भन्छन् सबैले सम्झनामा बाँचिदिँदा, नझार्नु है आँसु मोरी केही दिनलाई टाढा हुँदा, नझार्नु है आँसु मोरी केही दिनलाई टाढा हुँदा, यादै मिठो।
साह्रै सेन्टिमेन्टल हुनुहुँदो रहेछ। गीत सङ्गीत क्षेत्रमा सङ्गीतले नै अलिकति भावुक बनायो कि अरू बेला पनि अलिकति सेन्टिमेन्टलै हो? यहाँको स्वभाव कस्तो छ?
सायद होला, म आफूलाई
प्राय सबै यहाँका गीतहरू सेन्टिमेन्टलै छन् है।
हजुर हजुर
मलाई यो रामसाइली सुरुबुरु लागुरीको लङ्कै पुग्यो जरा भन्ने यहाँको त्यो यो गीतमा जुन भोकल छ, त्यो भोकल सुन्दाखेरि चाहिँ मलाई खेमराज गुरुङको भोकलको याद आउँछ।
हजुर
उहाँको भोकल जस्तै खालको रूप कुमार राईको पनि भोकल छ है भन्ने जस्तो लाग्छ है। त्यस कारणले गर्दाखेरि के छ, घर परिवारमा पनि गुनगुनाउनुहुन्छ, कोही कलाकारहरू हुनुहुन्छ अहिले?
त्यस्तो छैन।
छोराहरूको नाम पनि भनिदिनुहोस् न, आजको कार्यक्रममा सम्झौँ।
मेरो ठुलो छोरा मिहाङ राई अहिले 12 क्लासमा पढ्दैछ।
मेहाङ राई, मिहाङ 12
सानो छोरा मिसन
मिसन राई, मिसन राई।
राई 7 क्लासमा पढ्छ।
जीवन सङ्गिनीले गीत सङ्गीत क्षेत्रमा धेरै साथ दिएको हुनाले यहाँसम्म आइपुग्नुभयो
पक्कै पनि अब पारिवारिक जीवनमा श्रीमान श्रीमतीमा एकअर्कामा सपोर्टेड भएन, एकअर्कामा चाहिँ सहयोग गरागर भएन होइन, एकअर्काको क्षेत्रप्रति स्वीकार्य भएन, सहकार्य रहेन भने त्यसै पनि कठिन हुनेछ।
हो।
पारिवारिक जीवन पनि, आफ्नो करियरको जीवन पनि, आफ्नो क्षेत्रको। मेरो चाहिँ मिसेस श्रीमती कस्तो छ भने ऊ आफै पनि एकदमै चाहिँ गीत सङ्गीतप्रतिको
पहिलो श्रोता चाहिँ उहाँ नै हो।
सोखिन, एकदमै ठुलो सोखिन।
यहाँले लेखेका सङ्गीत भरेको गीतको पहिलो श्रोता है। अनि त्यसपछि उहाँले सल्लाह सुझाव दिनुहुन्छ। उहाँको नाम भनिदिनुहोस् त।
पक्कै पनि पञ्चमाया राई,
पञ्चमाया राई है। आज पञ्चमाया राई दिदीलाई हार्दिक नमन गर्न चाहन्छु, किनभने रूप कुमार राईसँगको यात्रामा सहयात्रा गरेर यहाँसम्म ल्याइदिनु भयो। मिठा मिठा गीत गाउनुहुन्छ रूप कुमारजीले। यो बसाइमा राम साइली अलिकति सुनाइदिनुहोस्।
हुन्छ। यो गीत चाहिँ खास धेरै नै पुरानो गीत होइन, मैले थाहा पाउँदा चाहिँ मैले बाल्यकालमा गाउँमा चाहिँ तिहारमा विशेष गरी गाउँको बुढापाकाहरू, त्यतिखेर बाजेहरू भनौँ न, एउटा ठुलो मादल लिएर चाहिँ गाउँदै हिँड्नुहुन्थ्यो होइन।
हजुर हजुर,
एउटा त्यो देउसी जस्तो रहेछ भनौँ होइन।
हो हो।
त्यो मेरो मानसपटलमा थियो। पछि म म्युजिक क्षेत्रमा लागिसकेपछि, सङ्गीत क्षेत्रमा लागिसकेपछि चाहिँ गुनगुनाउँदाखेरि यो गीत मैले पछि मेलोडी आएपछि शब्द चाहिँ टोटल्ली मैले मेरो आमासँग मैले मतलब साभार गरेँ भनौँ, आमाले दिनुभयो।
ए, मम्मीले लेख्नु भएको शब्द।
हजुर, शब्द होइन, उहाँले पनि लेख्नुभएको थिएन, उहाँले गाउने गर्नुभयो। ताकि यो यसर्थ पनि धेरै पुरानो किन रहेछ भने मेरो आमा पनि अब सानै हुँदाखेरि चाहिँ सुन्नुहुने गाउनुहुने गीत भनेपछि मेरो आमा अहिले त चाहिँ हुनुहुन्न भौतिक रूपमा होइन।
ए ए ए, शब्दहरू त्यसरी जोडजाड भयो।
आमाको एज हेर्ने हो भने यतिखेर लगभग चाहिँ 83-84 वर्ष होइन, भनेको यो धेरै पुरानो रहेछ।
हजुर,
अहिले पछि मलाई थाहा भयो अनि मैले पछि गाएँ। जो श्रोताहरू दर्शकहरूले अत्यधिक रूपमा यो गीत मन पराइदियो। फेरि पनि हजुर म थोरै गुनगुनाउँछु।
आमालाई सम्झेर गुनगुनाइदिनुहोस् है।
रामसाइली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जर्रा, लङ्कै पुग्यो जर्रा नि लैलै रामसाइली यतिमा राम्री पातलीको माया हे लाग्छ बर्रा। रामसाइली यतिमा राम्री पातलीको माया हे लाग्छ बर्रा। धन्यवाद।
मिठो स्वर राम साइली सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जरा, राम साइली यतिमा राम्री पातलीको माया है लाग्छ बरा है। साह्रै मिठो गीत। यो गीत प्रायः म सधैँ सुन्ने गर्छु। कुनै समय यो गीतमा आजको स्रष्टा रूपकुमार राई र मेरो वर्षा एल्बम निस्किँदाखेरि सँगै हिट्स एफएम म्युजिक अवार्डमा नोमिनेसनमा पनि परेको थियो र उहाँले मलाई राम साइली भन्ने गीतले उहाँले अवार्ड पनि पाउनु भएको थियो, हिट्स एफएम म्युजिक अवार्ड है।
हजुर हजुर।
अनि त्यतिखेरदेखि मैले यो गीत एकदमै मनैदेखि खोतलेर सुने। अनि अब त्यो अवार्डमा साँच्चै एउटा चाहिँ नि सही मूल्याङ्कन गरिदिनु भयो भन्ने जस्तो लाग्यो। मेरो गीत नै मलाई आफूलाई फिक्का लाग्यो है। यहाँले अवार्ड प्राप्त गर्नुभयो। आज पहिलोचोटि अन्तर्वार्तामा यहाँसँग भलाकुसारी गर्ने मौका पाइयो, गीतको लागि पनि सम्मान। र के छ हाम्रो रूपकुमार सर, यो सङ्गीत के हो जस्तो लाग्छ अहिले? यो सङ्गीत अब गीत सङ्गीतमा नलाग्नु नगुनगुनाउनु भनेर कसैले भन्यो भने के भन्नुहुन्छ तपाईँ? के हो सङ्गीत?
अब सङ्गीत भनेको मैले दुईटा कुरा हजुरलाई भन्न चाहेँ। एउटा चाहिँ समग्र सङ्गीत यो प्रकृतिको एउटा अभिन्न पाटो हो होइन।
हजुर,
र मेरो जीवन र मेरो चाहिँ एउटा अहिलेसम्मको जीवन र बाँकी जीवन र म सङ्गीत र मेरो सम्बन्धलाई हेर्दाखेरि
हो हो हो
सङ्गीत बिनाको मेरो जीवनको अर्को पाटा पनि सङ्गीत हो।
हो हो,
त्यसले गर्दा सङ्गीतसँगको मेरो सम्बन्ध विच्छेद होइन, सङ्गीतसँगको डिस्कनेक्ट मेरो जिन्दगी चाहिँ हुन सक्दैन।
हुनै सक्दैन। हजुर,
त्यति अभिन्न हो मेरो लागि होइन।
ओहो। यो आदरणीय दर्शक श्रोताहरू, देश विदेशबाट आजको कार्यक्रम हेरिरहनु भएको छ। आजको बसाइमा हुनुहुन्छ रूपकुमार राई। मिठा मिठा गीत सङ्गीतले हजुरहरूलाई मिठा मिठा गीत सङ्गीतहरू सुनाइरहनु भएको छ, हजुरहरूले श्रवण गरिरहनु भएको छ। यो के छ रूपकुमार, पछिल्लोचोटि हाम्रो पूर्व पर्यटन मन्त्री माननीय सुदन किराँतीज्यूले पनि यहाँलाई गीत लेखेर दिनुभएको रहेछ है।
हजुर
यहाँको गीत मैले एक वर्ष अगाडि नै सुनेको थिएँ।
हो
साह्रै मिठो शब्द उहाँले कोर्नु भएको रहेछ। उहाँको शब्दमा यहाँले स्वर भर्ने अवसर पाउनुभयो र दसौँ लाख दर्शक श्रोताहरूले मन पराएको युट्युबमा मैले भेटेँ।
हजुर।
र यो गीत लेख्ने माननीय सुदन किराँतीप्रति हार्दिक सम्मान व्यक्त गर्दै उहाँले लेखेको यो गीत गुनगुनाइदिनुहोस्। आज हाम्रो यो सप्तरङ्गी प्रोग्राम चाहिँ विशेष गरेर कुराकानी भन्दा पनि कलाकारहरूको गीत सङ्गीतले नै दर्शक श्रोताहरूलाई आनन्द दिने प्रोग्राम भएको हुनाले ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिनँ, मार्मिक गीत है। यो अलि शब्दलाई शब्दको गहिराइमा गएर नडुब्ने हो भने यसको अर्थ पनि बुझ्न गाह्रो छ है।
हजुर,
अनि त्यो भएको हुनाले यो गीत पनि आजको बसाइमा दर्शक श्रोताहरूको लागि।
हुन्छ। अब यो गीत हजुरले भने जस्तै एक वर्ष अगाडि चाहिँ हामीले ल्याएको गीत हो। यसको सङ्गीत चाहिँ प्राज्ञ शान्तिराम राईजीले गर्नुभएको छ। माननीय पूर्व मन्त्री सुदन किराँतीज्यूले लेख्नुभएको। उहाँ यो गीतको बारे भन्दा चाहिँ अब उहाँ पहिले पनि उहाँको गीतहरू आएको छ, किनकि हामी पहिलेदेखि चिनजान नजिक भएकोले गर्दा, तर मैले पहिलोचोटि उहाँको गीत गाएँ। राम्रो पनि भयो सृजनाको हिसाबले, र मैले कोसिस गरेको पनि श्रोता दर्शकले पनि मन पराइदिनु भयो। थोरै यो यहाँले भन्नुभयो, म गुनगुनाउने कोसिस गरेको। ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन। ए पहराकी फुल म रुन सक्छु तर मन धुनै सक्दिन। माथि भिरमा छौ टिप्नै सक्दिन, मेरो शिरमा छौ झिक्नै सक्दिन।
आहा,
तिमी त कस्तो पहराकी फुल, ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन। धन्यवाद।
ए पहराकी फुल म देख्न सक्छु तर छुनै सक्दिन।
ल, thank you, thank you.
साह्रै मिठो गीत यो, जति सुनौ उति सुनौ सुनौ लाग्ने, भिडियो पनि त्यस्तै बनेको रहेछ है। असाध्यै मिठो लाग्यो हाम्रो माननीय सुधन किराँतीज्यूले लेख्नु भएको गीत। यो गीत बेलुका सुत्ने बेलामा एकचोटि नसुनिकन यो गीतको शब्द र उहाँको स्वर र सङ्गीत आदरणीय सङ्गीतकार गाउनु पनि हुन्छ शान्तिराम दाई है, उहाँले सङ्गीत भर्नुभएको यो तिनटैको संयोजन मिलेर गीत आकाशिएको छ।
हो, गायक शान्तिराम।
साह्रै मिठो गीत, यहाँहरूले सुन्नुहोला। कति पनि दर्शक श्रोताहरूले सुन्नु भएको छैन भने रूप कुमार राईको आवाजमा रहेको सुधन किराँती, माननीय सुधन किराँतीज्यूले लेख्नुभएको शान्तिराम राईको सङ्गीतको यो गीत एकपल्ट सुन्नुभयो भने सधैँ सुन्न मन लाग्छ यहाँलाई। सुन्नुहोला, रूप कुमार राई अफिसियल युट्युब च्यानलबाट यसलाई अपलोड गरिएको छ। रूप कुमार सर, छोटो मिठो कुराकानी गर्छौँ हामी यो कार्यक्रममा र केही कुराहरू गीत सङ्गीतदेखि बाहेक केही कुराहरू पनि हामी गर्छौँ।
हजुर,
के लाग्छ यो मान्छेको जीवनमा माया प्रेमलाई कसरी परिभाषा गर्नुहुन्छ? माया प्रेम के हो? अहिले त माया प्रेमै हराइसक्यो, के लाग्छ यहाँलाई?
माया प्रेम होइन, भावना भन्ने कुरा, माया प्रेम भन्ने कुरा मान्छे को चाहिँ एउटा सबै मान्छेमा हुने, इभन मान्छे मात्रै होइन अन्य प्राणीमा पनि हुने कुरा हो यो, होइन।
हजुर हजुर,
मान्छेको चाहिँ त्यो भावनालाई चाहिँ फेरि पनि चेतनाले पनि निर्धारण गर्ने, होइन, स्वभावले निर्धारण गर्ने, होइन, भएकोले गर्दाखेरि तपाईँले भन्नुभयो जस्तो हराएको भन्ने भन्दा पनि माया प्रेमलाई अलिक अर्को ढङ्गले चाहिँ प्रयोग गर्न गरिएको, होइन।
अलि बजारीकरण भयो
माया प्रेम नहुने भन्ने होइन, तर मान्छेको स्वभावहरू, होइन, व्यवहारिक परिस्थितिहरूको कारणले केही फरक चाहिँ होला, तर मान्छेसँग हुन्छ माया भावना भन्ने चिज। तर परिस्थितिले मान्छेलाई अलिक चाहिँ दौडाएको अथवा अलिक फरक ढङ्गले चाहिँ मान्छेको जीवन, होइन, शैली भएकोले गर्दाखेरि अलिक।
अहिले। मैले अलिकति रोकेँ।
हजुर
अहिले यो युवा पुस्ता अथवा अलिकति उमेर कटेकै पुस्ताहरू पनि एकदमै प्रेमको बन्धनमा बाँधिने, बिहे गर्ने अनि केही समय नटिक्दै सम्बन्ध विच्छेद हुने यस्तो खालको परम्पराहरू अहिले अत्यधिक रूपमा चलिरहेको छ है। र यो सम्बन्ध विच्छेद नहुन दिनको लागि, सम्बन्धलाई जोगाइराख्नको लागि श्रीमान श्रीमतीमा के हुँदाखेरि चाहिँ यो सम्बन्ध जोगिरहन्छ? सम्बन्ध जोगाउने कुनै एउटा दुईटा टिप्स दिनु न, जुन टिप्सले गर्दाखेरि बिहे गरेका श्रीमान श्रीमतीको सम्बन्धहरू जोगिराखोस्। एउटा दुईटा टिप्स जसले गर्दाखेरि सम्बन्ध जोगाउनमा महत्त्वपूर्ण भूमिका होस्।
अब मैले ठ्याक्कै त्यस्तो दुईटा टिप्स के दिन सक्छु होइन, कति चाहिँ यथार्थपरक दिन सक्छु त्यो चाहिँ म आफूलाई पनि थाहा छैन, तर मलाई लाग्ने अहिलेको हामीले बाँचेको अहिलेको जीवन चाहिँ, अहिलेको यो युग चाहिँ, जमाना चाहिँ एकदमै बढी चाहिँ फास्ट छ भनौँ न होइन। हामीसँग एकदमै बढी चाहिँ धैर्यता छैन होइन। तुरुन्त हामीले सबै चिज गर्नु छ, लिनु छ, त्यो फेरि त्यो चेतनाले पनि हामीले देखियो, बुझियो होइन, समय बुझियो, जीवन बुझियो, दुनियाँ बुझियो, त्यसले गर्दाखेरि हामीले धेरै गर्नु छ, धेरै दौडाउनु छ भन्ने पनि हो। त्यसो हुँदा हुँदै चाहिँ कतिपय हामी यथार्थभन्दा फरक पनि भइदिन्छौँ, फरक ठाउँमा पुगिदिन्छौँ होइन, सत्यभन्दा फरक पनि भइदिन्छौँ, ताकि त्यो हामीले देखेको चिज प्राप्तको लागि होइन। हुँदा हुँदै चाहिँ त्यहाँ धैर्यता हुँदैन, यथार्थ हुँदैन, हुँदा हुँदै चाहिँ माया हुने होइन। तपाईँले भन्नु जस्तै कतिपय चाहिँ तुरुन्त सम्बन्ध जोडिने, तुरुन्त टुट्ने होइन, भनेको स्वार्थमा सम्बन्ध जोडियो, फेरि स्वार्थ निश्चित ठाउँमा पुगेपछि त्यो नमिल्न छोडे थालेपछि फेरि टुट्ने होइन। त्यो चाहिँ हो यथार्थमा नहुने परिस्थिति र त्यसलाई चाहिँ हामीले समयको गतिलाई पनि हामीले समाउनुपर्छ होइन।
यथार्थमा सम्बन्ध भएन।
आफूले देखेको चिज प्राप्तको लागि दौडाउनुपर्छ, तर वास्तविकता के हो त्यसलाई पनि हामीले समाउनु छोड्नुहुन्न, बलियो गरी समाउनुपर्छ भन्ने लाग्छ। भनेको चाहिँ अब यसलाई हामीले अब तुरुन्त सम्बन्ध जोडिनु र टुट्नुलाई पनि फेरि स्वाभाविक लिने पनि छ अहिले होइन। त्यसलाई कसरी बुझ्ने भन्ने कुरा नै हुन्छ होइन। अब यसलाई चाहिँ हामीले वास्तवमा प्रेमको सम्बन्ध मात्र होइन, त्यो चाहिँ वास्तविकतासँगको सम्बन्धलाई पनि हामीले त फेरि त्यसरी टुटाउँछौँ नि त होइन।
हो हो हो
त्यो फेरि दीर्घकालीन पनि हुँदैन नि त हरेक कुरा होइन, अन्तत।
हो हो हो।
त्यसो भएकोले हामीले परिस्थिति र समयले हामीलाई जहाँ जहाँ पुर्याए पनि, जे जे दिए पनि, जे जे हामीले देखे पनि, चाहे पनि, तर वास्तविकता चाहिँ के हो भन्ने कुरा चाहिँ त्यसको गहिराइमा पुगेर खोज्ने कोसिस, पक्रिने कोसिस चाहिँ हामीले निरन्तर गर्नुपर्छ भन्ने लाग्छ।
लाग्छ।
भनेको आफूलाई चाहिँ एउटा के भन्ने आत्मसमीक्षा भन्छ होइन, हामीले आफू के हो त, के के गरे त, अथवा कति चाहिँ मभित्र वास्तविकता छ त, कम्तीमा आफूले आफूलाई चाहिँ खोजौँ होइन।
हो हो अच्छा। हो हो हो
म दौडिरहेको छु, म जे गरिरहेको छु, अब एउटा स्पिरिट हुन्छ, एउटा त्यसको गति हुन्छ होइन, त्यहाँ लागेको छ लागेको छ, आफूलाई फर्केर हेर्ने समय पनि मान्छेलाई अहिले हुँदैन नि त होइन।
हो हो हो।
त्यसलाई एक टाइम चाहिँ यसो हेर्दाखेरि होइन, यसो फर्केर हेर्दा, मूल्याङ्कन गर्दा फेरि चाहिँ अलिक बढी हामी वास्तविकतामा अलिकति रहन सक्छौँ कि होइन भन्ने लाग्छ
त्यसो गर्दाखेरि चाहिँ अलि जे भयो भने आपसमा चाहिँ नि बुझ्नु पर्यो, सम्बन्धलाई बुझ्नु पर्यो।
एकदम। हजुर,
श्रीमान श्रीमतीको सम्बन्ध भनेको यो क्षणिक होइन, यो त बाचुन्जेलको लागि हो है भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
होइन, यो अहिले धेरै यस्तो खालको विकृतिहरू आएको हुनाले मैले यो क्वेसनहरू प्राय सबै कलाकारहरूलाई जोड्ने गर्छु। प्राय कलाकारको जीवनमा अलिक बढी नै भइरहेको हुनाले पनि है।
यसमा पनि दुईवटा कुरा लाग्छ मलाई।
हजुर।
एउटा कुरा चाहिँ समग्र समाजको चाहिँ स्थितिले नै कलाकारहरूको स्थिति पनि निर्धारण भएको हुन्छ, जीवन पनि।
हो हो हो
त्यसमा कलाकारहरू हो स्वभावैले अलिकति चाहिँ भावनाको कर्म गर्ने क्षेत्र, त्यसमा पनि सबैले अलिक चाहिँ ध्यान दिने होइन, सबैको चाहिँ ध्यान केन्द्रित गर्ने अथवा माया पाउने होइन क्षेत्र हो।
हो हो
र कलाकार सबैको चाहिँ ध्यानको केन्द्र भएकोले गर्दा कलाकारले जसले जे जे गर्छ त्यो चाहिँ बाहिर आउने, सबैलाई थाहा हुने भएर पनि त्यो नम्बरिङमा चाहिँ कलाकारहरूको बढी आउने पनि लाग्छ।
हो हो
र अर्को कुरो यथार्थमा चाहिँ कलाकारहरू अलिक भावनात्मक भएकोले गर्दा भावनामा बग्दा बग्दै भावनामा हुँदा हुँदै पनि कतिपय हामीले वास्तविक व्यवहारिकतालाई यथार्थलाई चाहिँ अलिक हामीले पक्रन सक्दैनौँ कि त्यो पनि होला लाग्छ।
त्यो पनि हो है। आदरणीय दर्शक श्रोताहरू, आजको बसाइमा तपाईँ हाम्रो प्रिय गायक रूप कुमार राईसँगको भलाकुसारी गरिराखेको छौँ हामी। ल रूप कुमार सर, अब यो एउटा यो गीत चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ नि मैले छुटाउन हुँदैन, गाउनुपर्छ भन्ने खालको यहाँको रोजाइको गीत।
अब ठ्याक्कै त्यसो भन्न त मैले कति मिल्छ होइन।
ओहो,
अब एउटा कलाकारको लागि आफ्नो सृजनाहरू होइन, सर्जकको लागि सृजनाहरू सबै बराबरी हो।
सबै बराबर बराबर
सबै वास्तवमा सृजनाको आफ्नो विशेषता पनि हुन्छ होइन।
हो।
कतिपय जस्तै अघि मलाई चस्स पर्यो, जस्तै तपाईँ हाम्रै हिजोको त्यो एउटा समय होइन, जो रामसाइलीको एवार्डेडको गीत, नोमिनेसनको गीत होइन हुँदा रामसाइलीको छेउमा मेरै गीत पनि फिक्का लाग्यो भन्नुभयो, मलाई चस्स पऱ्यो।
ओहो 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 ओहो
त्यस्तो होइन, रामसाइलीको विशेषता आफ्नो थियो, तपाईँको गीतको विशेषता आफ्नो छ थियो होइन।
ओहो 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 ओहो
त्यो मूल्याङ्कन गर्दाखेरि अब एक नम्बरमा छान्दाखेरि विभिन्न पाटोबाट कुन पाटोबाट एउटा केही केही कारणले, थोरै मात्र कारणले चाहिँ एक नम्बर हुने हो होइन।
ओहो हो, सही कुरा हो, सही कुरा
होइन, त्यस्तो पनि होइन लाग्छ जुन एवार्डको विषय भन्नु हो नि।
हो।
त्यसो भएकोले अब मेरो प्रस्तुतिहरू अथवा सृजनाहरू गीतहरूमा सबै अहिलेसम्मको उत्तिकै नै हो। तर कतिपय केही केही प्रसङ्ग, केही केही सिलसिला होइन, त्यहाँको शब्दको अथवा त्यहाँको त्यो गीतसँगको आफ्नो घटनाक्रम या आफ्नो जीवन होइन विगत, त्यो केही कुराहरूले आफूलाई अलिकति पहिले छुने अथवा बढी छुने र होला आफ्नो ठाउँमा।
ओहो
यसमा चाहिँ हामीलाई स्वभावैले हामी नेपालीहरू अलिक बढी चाहिँ अघि भावनाको कुरा भावनात्मक पनि भइन्छ। त्यो भावना चाहिँ फेरि यथार्थमा पनि हामीले चाहिँ गएर चाहिँ यथार्थबाटै सुरु भएको पनि हुन्छ होइन।
हो ओहो,
एउटा गीत छ, अलिक पुरानै हो यो गीत पनि होइन, चाहिँ यो सहरमा पानी पिउँ गाउँको तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनामा भन्ने। जति बेला होइन भूपाल राई आदरणीय अहिले कुलपति हुनुहुन्छ हाम्रो प्रज्ञा प्रतिष्ठानको, हजुर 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 आदरणीय दाई, अब उहाँको रचना र सङ्गीत हो।
हजुरले लेख्नुभयो। ए भूपाल राई हो, प्रज्ञा प्रतिष्ठानको कुलपति, यहाँबाट सम्झिन चाहेँ, हार्दिक सम्मान यहाँलाई। ए उहाँले लेख्नु भएको।
दाईको मैले धेरै गीतहरू गाएको छु, त्यसमध्ये पनि यो गीत चाहिँ मैले अघि भने कारणहरू जो आमासँग सम्बन्धित, आमालाई सम्झेको, जो म खोटाङको मान्छे होइन, मेरो जति बेला खोटाङ छोडेर काठमाडौँ आउँदाको समयदेखि यताको एउटा अनुभूतहरू भनौँ होइन, गाउँ छोड्दाको चाहिँ अनुभूतहरूलाई चाहिँ सर्लक्क एउटा काव्यिक लेभलबाट दाइले चाहिँ प्रस्तुत गर्नुभएको छ आदरणीय कुलपतिज्यूले।
ओहो
म यो थोरै गुनगुनाउँछु हजुर।
हो।
प्रस्तुत छ ब्लुबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लुबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।
यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, यो सहरमा पानी पिउँ गाउँकै तिर्सना, पठाइदिनु है आमा गुन्द्रुकिनामा, पठाइदिनु है आमा गुन्द्रुकिनामा। धन्यवाद, मैले यति भने।
ल आज आमा सरी के अरे भूपाल राई लेख्नु भएको आमाको विषयमा।
भूपाल राईले लेख्नुभएको यो सहरमा पानी पिउँ।
आमाको विषयमा अर्को पनि राम्रो गीत छ है, हामी लास्टमा गुनगुनाउँछौँ त्यो है, त्यो एक वर्ष भयो, त्यो हामी कार्यक्रमको अन्त्यमा गुनगुनाउँछौँ।
अच्छा, भर्खर मैले भर्खर पनि एक वर्ष लगभग, एक वर्ष। हजुर
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्य भागतिर आइसकेका छौँ र अब यहाँलाई दुई तिनवटाले अप्ठ्यारो अप्ठ्यारो अलिकति यो क्वेसन के गरेको होला यति अप्ठ्यारो खालको भन्ने खालको पनि लाग्न सक्छ है। त्यस्ता एक दुईवटा क्वेसन छ, हामी त्यतातिर जान्छौँ। के लाग्छ यो स्वर, रूप कुमार राईको स्वर है, रूप कुमार राई बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ।
हजुर,
दर्शक श्रोताहरूले पनि रूप कुमार राई आज एकदमै सेलेक्टेड गरेर सप्तरङ्गी कार्यक्रममा ल्याउनु भएको छ भनेर सोचिरहनु भएको छ। र एउटा अलिकति अप्ठ्यारो क्वेसन के छ भने रूप कुमार राईको स्वर र श्रीमतीलाई छान्दा कसलाई छान्नुहुन्छ?
यो यस्तो चाहिँ प्रोग्रामहरू अथवा यस्तो क्वेसनहरू म हेर्छु अरू पनि। अब के भन्छ, धर्म सङ्कटको होला नै सायद यो, होइन?
त्यस्तै त्यस्तै जस्तो।
अब कतिपय चाहिँ मेरो जीवनमा मैले मेरो जीवन रोज्छु कि सास रोज्छु भने जस्तो हुन्छ नि, मैले सास रोज्ने कि जीवन रोज्ने भने जस्तो होइन, ताकि दुईटा बिना मनै हुँदैन क्या कतिपय त्यस्तो कुराहरू होइन।
हो जीवन रोज्छु, सही कुरा हो।
तर पनि एनिवे यो केही छैन, एउटा कार्यक्रमको एउटा सौन्दर्य पनि होला सायद हजुरको प्रोग्रामको होइन।
हो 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 हो,
अब यसको मतलब मैले कसैलाई 1 नम्बर 2 नम्बर भन्ने होइन, अब यो चाहिँ म आफूले आफूलाई चिट्ठा गरेर पनि कतिपय त कोही एन्सर दिनुपर्ने हुन्छ होला होइन।
सही कुरा, सही कुरा।
अब मेरो स्वर मैले अघि भने अपरिहार्य होइन, मेरो जीवनको एउटा अर्को पाटो।
हो
श्रीमती भन्दाखेरि चाहिँ पहिला चाहिँ मैले श्रीमतीले नै छान्छु, छान्नुपर्ने हुन्छ, किनभनेदेखि श्रीमती मेरो जीवनको चाहिँ भौतिक जीवनको एउटा पार्ट हो।
हो, बाटो हो,
मेरो भौतिक जीवन भएपछि मात्र मेरो स्वर आउने हो।
स्वर हुन्छ। हो हो हो, सही कुरा।
त्यसो भएर मैले श्रीमतीलाई छान्छु।
यो के छ, गीत गाएर रूप कुमार राईले गीत गाएर के कमाउनु भयो, कति कमाउनु भयो?
मैले गीत गाएर
गीत सङ्गीतबाट त अहिले धेरै जीवन है, जीवन स्तरहरू धेरै माथि पुगेको अवस्था पनि छ।
हजुर हजुर
के छ यहाँको जीवनमा?
हजुर, म चाहिँ के भन्छु भने हुन त सङ्गीत बजारमा होइन, स्रष्टा कलाकारहरूको चाहिँ बिचमा विभिन्न खाले चाहिँ एउटा मान्यताहरू, भनाइहरू, दृष्टिकोणहरू छ। त्यो सबैलाई चाहिँ सम्मान गर्दै सर्जकहरू, स्रष्टा कलाकारहरूको त्यो कलाकार मात्र हुनुपर्छ कि मैले अघि पनि भनेको थिएँ नि एउटा सिलसिलामा, व्यापारसँग जोडिने कुरा होइन, अब यसलाई विभिन्न विषयसँग लगेर जोडिने कुरा होइन।
ओहो ओहो
जस्तै भनौँ कलाकारहरूलाई विभिन्न हिसाबले पनि मानौँ एउटा कुनै भेला समारोह, कुनै कार्यक्रम भयो, कलाकार गएर गइदिनु पर्ने होइन, कला मार्फत हरेक चिज प्रस्तुत हुन्छ, प्रचार प्रसार, विज्ञापन चाहिँ त्यसको चाहिँ सन्देशहरू होइन, अब हरेक चिजमा हुन्छ क्या होइन मान्छेको, किनकि त्यो एउटा पार्ट हो।
ओहो ओहो ओहो
तर हामीले अर्को चाहिँ यथार्थ चाहिँ होइन, स्रष्टा कला भनेको, सिर्जना र कला भनेको फेरि के हो भन्दाखेरि यो समाजकै एउटा सुन्दर चिज प्रस्तुत गर्ने हो, सुन्दर राम्रो सन्देश दिने हो होइन।
ओहो ओहो।
त्यो राम्रो चिज के हो भन्दाखेरि हरेकको आफ्नो विशेषता हुन्छ कि होइन। त्यसो भएकोले अब यो
कति कमाउनु भयो भन्ने विषयमा चाहिँ अलि अप्ठ्यारै भयो।
कमाउने विषय चाहिँ म चाहिँ सबैभन्दा मैले मनबाट भन्दा चाहिँ मैले गाएर अनुभूत गरेको होइन, र मैले सृजना, मैले मेरो प्रस्तुतिको गीतहरू जति मैले प्रस्तुत गरेँ होइन, त्यो गीतलाई माया गरिदिनु नै श्रोता दर्शकहरूको माया अमूल्य चिज हो होइन, त्यो हो सबभन्दा चाहिँ।
सबैभन्दा ठुलो धन।
त्यसपछि अन्यथा मैले अहिलेसम्म जेनतेन बाँच्ने कोसिस गरेको छु, त्यति हो। मैले कमाउने, त्यस्तो कमाउने कलाकारमा म पर्दिनँ पनि, अहिलेसम्म कमाएको पनि छैन, बाँच्न सक्ने कोसिस गरिरहेको छु।
जति पनि गीत गाउनुभएको छ दर्शक श्रोताहरूको दिल छुने गीतहरूबाट अगाडि बढिरहनु भएको छ।
हजुर,
भोलिका दिन अझै बढ्दै जान्छ, यहाँलाई शुभकामना पनि छ। र जीवन के हो जस्तो लाग्छ?
जीवन चाहिँ अब यो म जीवनलाई चाहिँ एउटै उत्तर दिँदाखेरि चाहिँ जीवन त भोगाइ हो है, तर त्यो भोगाइ चाहिँ फेरि के भोगाइ हो भन्दाखेरि चाहिँ हाम्रो बुझाइले निर्धारण गर्छ। त्यो भएर हामीले जिन्दगीलाई चाहिँ सङ्घर्षको रूपमा लिनु जस्तो लाग्छ। किन मान्छे, किनकि जीवन के हो भनेर हामी जब क्वेसन गर्ने, एन्सर दिने भइरहँदाखेरि चाहिँ हामीसँग सबै चिज हामीमाथि हुन्छ, आफूमाथि। त्यो चिज सबै चिजलाई हामीले बोकेर अगाडि बढ्नुपर्छ। खालि हाम्रो अगाडि बढ्ने मात्र कर्तव्य लाग्छ हुन्छ, त्यसले गर्दा सङ्घर्ष लाग्छ जीवन।
सङ्घर्ष लाग्छ। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ हामी। यो आमाकै एउटा गीत, आमाको अर्को एउटा गीत छ नि हजुरको, एकदमै सुन्दर।
छ, मैले गाएको छु।
त्यो गीत चाहिँ कसले लेख्नु भयो?
यो गीत ठुली चन्द्रकला कोइराई।
यो मैले म्युजिक ए चन्द्रकला कोइयु राई, उहाँ एकदमै मिठो शब्द लेख्नु भएको छ।
हजुर हजुर, मेरो हो।
अब एक मैले भिडियो पनि हेरेको थिएँ, आमा बिरामी भएर सुतिरहेको अवस्थामा यहाँले स्याहार सुसार गर्दै गरेको गीत है।
हजुर
प्रत्येक शब्द शब्द केलाउने हो भने त जति सुने पनि धितै नमर्ने खालको शब्द पनि स्वर पनि त्यस्तै लागेको छ।
हजुर।
यो चाहिँ चन्द्रकला कोयु दिदी हुनुहुन्छ है, भुटानमा हुनुहुन्छ,
उहाँ बाहिर हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ नाना।
बाहिर हुनुहुन्छ?
उहाँ र उहाँको छ, मैले नै गाएको छु, लगभग 4-5 वटा गाइसकेँ होला है।
अरू अरू गीतहरू पनि उहाँले लेख्दै हुनुहुन्छ अहिले?
अब उहाँको रचनामा आदरणीय नाना, मेरो पारिवारिक चाहिँ मेरो घरको चेली त होइन, आदरणीय नाना मान्छु, एकदमै मेरो प्रिय नाना। उहाँले एकदमै यस हिसाबले नै हाम्रो साङ्गीतिक एउटा सम्बन्धदेखि नै हाम्रो चाहिँ को गीतहरू मैले धेरै म आफैले सङ्गीत पनि गरेको छु। हजुरले भनिहाल्नुभयो, यो गीत चाहिँ वास्तवमा आमाप्रतिको एकदमै जुन आमाको अमूल्य चाहिँ माया हुन्छ, आमाप्रतिको हाम्रो अमूल्य चाहिँ एउटा सम्मान हामीले गर्नुपर्छ, त्यो चिजहरूलाई चाहिँ नानाले प्रस्तुत गर्नुभएको छ।
माया, प्रेम, प्रेम।
म थोरै गुनगुनाउने कोसिस गर्छु हजुर। माया र ममता शीतलता प्रतिबिम्ब हो आमाको, संसार मिल्छ जुन घाम सम्झिँदा काख आमाको। माया र ममता शीतलता प्रतिबिम्ब हो आमाको, संसार मिल्छ जुन घाम सम्झिँदा काख आमाको। धन्यवाद।
धन्यवाद। कार्यक्रमको हामी अन्त्य भागमा आइसकेका छौँ र यो सप्तरङ्गी प्रोग्राम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोता दर्शकहरूलाई म एउटा गायकले त्यस्तो छुटेको विषय त केही लागेन, यति लामो हजुरसँग चाहिँ कुराकानी भइरहँदा म भित्रको कतिपय चाहिँ एउटा अनुभूतहरू हैन लागेको विषयहरूलाई तपाईँले पट्याएर श्रोता दर्शकहरूसम्म प्रस्तुत गराइदिनु भयो, यहाँलाई धन्यवाद।
छुटेका कुनै कुरा यहाँको?
श्रोता दर्शकहरूलाई एउटा गायकले भन्ने त्यही नै, गीत सङ्गीतलाई माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई, त्यसभित्र मलाई पनि यसो चाहिँ नजर लगाइदिनु होला। मलाई धेर माया गर्नुहोस् म चाहिँ भन्दिनँ, मेरो सृजना जस्तो छ जे छ त्यसलाई चाहिँ नजिकबाट हेरिदिने कोसिस गरिदिनुहोस् र सही मूल्याङ्कन र मलाई सुझाव दिनुहोस्, शुभकामना दिनुहोस्। त्यति भए मलाई त्यही नै मेरो चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो लागि हुन्छ भन्छु।
यो हाम्रो आजको प्रोग्रामलाई केही दुई शब्द।
यो कार्यक्रम जो सप्तरङ्गी कार्यक्रम राजन रायमाझीज्यूले चाहिँ मलाई यहाँ बोलाएर श्रोता दर्शक श्रोताहरूसम्म चाहिँ दर्शक श्रोताहरूसम्म चाहिँ आफ्नो कुराहरू राख्ने जो अवसर दिनुभयो, जो गीत सङ्गीत र विभिन्न सेक्टरको विभिन्न क्षेत्रको चाहिँ त्यस्तो विशिष्ट व्यक्तिहरूलाई उहाँले प्रस्तुत गर्नुहुने क्रममा मलाई पनि चाहिँ यहाँ ल्याएर आज प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धन्यवाद। मेरो अनुभूत, मेरो विषय म जति राखेँ, जति बोलेँ, अनुभूतहरू जति राखेँ, जे जति हजुरले राख्नुभएको प्रश्नको उत्तर दिने कोसिस गरेँ, त्यो मेरो मनबाटको उत्तर हो र मैले चाहिँ बुझेको, अहिलेसम्म बुझेको विषयहरू हो राखेँ। कति कहीँ कतै त्रुटि रह्यो अथवा कहीँ केही कमी कमजोरी रह्यो भने मैले मनबाट गरेको कोसिस हो होइन, र मनमा लागेको कुराहरू हो। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद राजन रायमाझीज्यूलाई।
आदरणीय दर्शक श्रोताहरू, देश विदेशमा रहेर आजको सप्तरङ्गी कार्यक्रम हेरिरहनु भएको थियो। हाम्रो साथमा हुनुहुन्थ्यो बौद्धिक व्यक्तित्व मिठो स्वरको धनी रूप कुमार राई आजको बसाइमा हुनुहुन्थ्यो। म कार्यक्रम सञ्चालक राजन रायमाझी र विशेष गरेर आजको क्यामेरामा साथ दिनुहुने दिपा रायमाझी, प्रिय गायक भाइ रमन रायमाझीलाई विशेष गरेर धन्यवाद दिँदै यहाँहरू समक्ष आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छु। अर्को श्रृङ्खलामा फेरि अर्को एकजना मूर्धन्य गीत सङ्गीत सँग सम्बन्धित स्रष्टाहरू लिएर आउने नै छु भन्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।